ल हेर्नुहोस् है, आज चाहिँ च्याप्टर 21 इन्डोक्राइनोलोजी अफ मेमल छ के। हिजो चाहिँ मैले भिडियो पोस्ट गरेको थिइनँ किनभने चाहिँ यहाँ चाहिँ लाइटको इस्यु थियो के, त्यही भएर चाहिँ हिजो भिडियो आउन सकिनँ। तर चाहिँ रेगुलर आउँछ है, कुनै कुनै दिन चाहिँ मिस भइहाल्यो भने बुझिहाल्नुहोस् कि केही न केही इस्यु भयो होला के, नत्र चाहिँ रेगुलर म इभिनिङ 6 PM video राख्छु नै राख्छु। सो अब चाहिँ यहाँबाट सुरु गरौँ। हेर्नुहोस्, इन्डोक्राइनोलोजी अफ मेमलमा के छ भन्नाले सबभन्दा पहिला म नोटबाट पनि हेराउँछु के। र सबभन्दा पहिला हेर्नुहोस्, यहाँ जुन यसको फर्स्ट पेज छ नि, फर्स्ट पेज यहाँ हेर्नुहोस्, यहाँ कति पेज नम्बर यसको कति छ, 373 छ। फर्स्ट पेजको यहाँ जति छ नि सबै पढ्नुपर्ने हुन्छ तपाईँहरूलाई के। एकचोटि सर यसमा चाहिँ जति भएको छ नि, जति छ नि हेर्नुहोस्, जति छ नि सबै पढिदिनुहोस्। यो लास्टमा जुन आइओएमहरू, बिपीहरू, आइओएमहरू लेखेको छ नि, यो सबै पढिदिने हो के। यो पेजमा भएको सबै इम्पोर्टेन्ट छ, सबै पढ्नुपर्ने हुन्छ। र यहाँ हेर्नुहोस्, डिफ्रेन्सेस बिट्विन एक्जोक्राइन अनि इन्डोक्राइन छ नि, यसमा भनेको कुनलाई चाहिँ अलिक बढी चाहिँ फोकस गर्ने हो भन्नाले हेर्नुहोस्, यहाँ एक्जो भनेको डक्ट हुन्छ के, अनि इन्डो भनेको डक्टलेस हुन्छ कि, यो भनेको इम्पोर्टेन्ट हुन्छ। अनि यो चाहिँ इन्जाइम सेक्रेट गर्छ, यो चाहिँ हर्मोन सेक्रेट गर्छ। यो दुईवटा तपाईँहरूले एटलिस्ट राम्ररी जान्नुपर्ने हुन्छ, बाँकी चाहिँ नजान्दा पनि पुग्नेछ, तर यसो चाहिँ पढिदिनुहोस्, तर यो दुइटालाई चाहिँ नबिर्सिनुहोस् है। यो पेजमा भएको सबै पढ्ने हो। अब हेर्नुहोस्, अब चाहिँ यहाँ चाहिँ सेकेन्ड पेज त्यसको आयो नि, इन्डोक्राइनोलोजीको सेकेन्ड पेजमा चाहिँ यसमा भन्ने हो, सेकेन्ड र थर्ड पेज छ। हेर्नुहोस् है, सेकेन्ड र थर्ड पेज छ नि, यसमा भनेको खासै तपाईँहरूलाई केही पढ्नु, यसमा भनेको तपाईँहरूले खासै केही पढ्नु पर्दैन कि। मैले चाहिँ हेर्नुहोस्, मलाई थाहा नभएर चाहिँ मैले चाहिँ सबैमा टिक लगाइदिएछु, के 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 गरेर मैले चाहिँ सबै पढाएको छु। हेर्नुहोस् बिस्तारै हेर्नुहोस् है, सबै बिस्तारै तपाईँहरू हेर्नुहोस्। यसमा चाहिँ खासै त्यस्तो चाहिँ पढ्नु पर्दैन, तर एकचोटि सर पढ्ने हो। यसलाई चाहिँ प्रायोरिटी तल राख्ने हो, यसको चाहिँ प्रायोरिटी भनेको के हो, तल राख्ने हो। यसलाई चाहिँ सबभन्दा पहिला राम्ररी सबै पढिदिने हो यो पेजको। यसमा चाहिँ खासै पढ्नु पर्दैन, दुईटै पेजमा खासै पढ्नु पर्दैन। र यहाँ चाहिँ थर्ड नम्बरमा हेर्नुहोस् है, ओरिजिन अफ इन्डोक्राइन ग्ल्यान्ड चाहिँ माथिको पनि खासै पढ्नु पर्दैन तपाईँहरूलाई। अब हेर्नुहोस्, अब दिएको एकदमै बढी छ, हामीलाई इन्ट्रान्समा जति चाहिएछ त्यति चाहिँ मात्र हामीले पढ्ने हो कि, त्योभन्दा बाहिर एक्स्ट्रा चाहिँ नपढ्नुहोस्, त्यही भन्छु, किनभने मार्क इम्प्रुभ गर्नलाई त्यही हो कि चाहिने कुरा मात्र पढ्ने हो। त अब हेर्नुहोस्, यहाँ ओरिजिन अफ इन्डोक्राइन ग्ल्यान्ड छ नि, यो इक्टो, मेसो अनि इन्डो, यो तिनटै तपाईँहरूले राम्ररी पढिदिनु पर्ने हुन्छ। अब हेर्नुहोस्, पिट्युटरी ग्ल्यान्ड छ नि, पिट्युटरी ग्ल्यान्ड त एकदमै इम्पोर्टेन्ट छ, सबै पढ्नुपर्ने हुन्छ। र पिट्युटरीमा कति दिएछ हेर्नुहोस् है, यति छ, यो पुरै छ पिट्युटरीकै। अर्को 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 त्यसकै मतलब हर्मोन्स, मतलब त्यसको एडिनो हाइपोफाइसिसहरूले के के सेक्रेट गर्छ त्यो राखेको छ। अनि यो साइडमा पनि न्युरो हाइपोफाइसिसले चाहिँ के के सेक्रेट गर्छ त्यो पनि दिएछ। यो सबै केमा आउँछ, पिट्युटरीमै आउँछ। तर हेर्नुहोस्, एक पेज छ, दुई पेज छ, तिन पेज, अलमोस्ट तिन पेज छ। तर यसमा चाहिँ कसरी सबै घोक्ने हो त, सबै चाहिँ नघोक्ने हो। यसलाई चाहिँ कसरी मैले चाहिँ नोट बनाएको छु त्योबाट हेराउँछु र कसरी चाहिँ के के त्यहाँ चाहिँ एकदमै फोकस गरेर पढ्ने हो त्यो पनि भनिदिन्छु। हेर्नुहोस्, जस्तो कि पिट्युटरी ग्ल्यान्ड आयो नि, पिट्युटरी ग्ल्यान्डमा हेर्नुहोस् है, मतलब एन्टेरियरलाई एडिनो भन्छ अनि पोस्टेरियरलाई न्युरो भन्छ है। त एन्टेरियर मैले माथि लेखिदिएको छु अनि पोस्टेरियर मैले तल लेखिदिएको छु। पोस्टेरियरमा दुईवटा मात्र छ, यसमा चाहिँ एकदमै बढी छ कि यो बुक जुन छ नि बुकमा एकदमै बढी दिएछ, तर त्यति हामीलाई चाहिएको छैन। अब हामीलाई चाहिएको यति मात्र हो, योभन्दा बाहिर चाहिँ मलाई नेपाल इन्ट्रान्सको लागि चाहिँ केही पढ्नु पर्दैन जस्तो छ। एकचोटि स्क्रिनसट पनि लिँदा हुन्छ है, म एकदमै बिस्तारै राखेको छु, हेरिहाल्नुहोस्। कुन हर्मोन छ, यसको फङ्सन के छ, यो दुईवटा एटलिस्ट तपाईँहरूले पढ्नुपर्छ। पोस्टेरियरमा पनि यो एडिएच छ नि, भ्यासोप्रेसिन यसलाई पनि भन्छ, भनेको यो पनि एकदमै इम्पोर्टेन्ट छ, यसको फङ्सन के छ यो पनि राम्ररी तपाईँहरूले पढ्नुपर्छ। र मोस्ट इम्पोर्टेन्ट भनेको हरेकको जुन डिजिज छ नि, ग्रोथ हर्मोन भयो, एडिएच भयो, ग्यागेन्टिजम भयो, ड्वार्फिजम भयो, एक्रोमेगाली भयो, साइमन डिजिज भयो, यो भनेको भेरी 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 धेरै इम्पोर्टेन्ट के सबैमा छ नि। हाइपोथालामस मतलब थाइरोइडको पनि छ, पाराथाइरोइडको पनि छ, यस्तो यो भनेको यस्तो भनेको एकदमै इम्पोर्टेन्ट हुन जान्छ के। त पिट्युटरीमा हामीलाई पढ्नुपर्ने भनेको यति मात्र हो, तर नेमको मोडलमा अलमोस्ट 3 पेज दिएछ, हेरिहाल्नुहोस् तपाईँहरू, यसलाई स्क्रिनसट लिइहाल्नुहोस्। हेर्नुहोस् मैले कसरी नोट बनाएको छु त, हेर्नुहोस् एकैचोटि मैले एक्जो इन्डोबाट मैले सुरु गरिदिएको छु, हर्मोनको बारेमा केही लेखिदिएको छु, यति मात्र हो। हेर्नुहोस् हेरिहाल्नुभयो। अब पिट्युटरी यसमा भएको सबै पढ्नु पर्दैन, मैले के कसरी बनाएको छु मैले बिस्तारै तपाईँलाई हेराइदिएँ, त्यसरी पढ्नुहोस् भयो। अब हेर्नुहोस् यहाँ चाहिँ, अब चाहिँ थाइरोइड ग्ल्यान्डमा, थाइरोइडमा पनि यसको मतलब जुनसुकै हार्मोनको डिजिज जुन छ नि, डिजिज भनेको थाइरोक्सिन, क्याल्सिटोनिन भनेको त्यो जुन जुन छ होइन, त्यो भनेको थाइरोक्सिन क्याल्सिटोनिन होइन, भनेको ग्राफ डिजिज भयो, एक्जोपेथाल्मिक भयो, क्रिटिनिजम भयो, अनि म्याक्सिडेमाहरू भयो नि, यो भनेको तपाईँहरूलाई एकदमै घोक्नु पर्ने हुन्छ कि एकदमै इम्पोर्टेन्ट छ। र थाइरोइडमा चाहिँ यसमा चाहिँ सबै लाइन टु लाइन नपढ्ने हो, जुन जुनमा साइड साइडमा लेखेको छ बिपी, आइओ, आइओएम, I, योहरू सबै पढिदिनुहोस्। यो डार्क ब्ल्याकहरूले वाला कस्तो कस्तो के के छ त्योहरू पढिदिनुहोस्। र म आफ्नो नोटबाट हेरिहाल्नुहोस्। थाइरोइड ग्ल्यान्ड स्टार्ट गर्ने बित्तिकै हेर्नुहोस् मैले यो लेखिदिएको छु, अनि त्यसपछि हेर्नुहोस् यसको डिजिज छ, डिजिज भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यो तपाईँहरूले पढ्नुपर्ने हुन्छ। र थाइरोइडमा खासै मलाई त्यस्तो केही लागेन। र थाइरोइडको एउटा कुरा तपाईँहरूलाई यो क्याल्सियमहरू हुन्छ नि, योहरू पढ्नुपर्ने हुन्छ। र यहाँ चाहिँ झुकाउने खाले मतलब लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड अनि लार्जेस्ट ग्ल्यान्ड हेर्नुहोस्, थाइरोइड अनि लिभर।
यो दुईटामा पनि धेरै झुकिरहेको हुन्छ, यो त तपाईँले पढ्नु पर्ने हुन्छ। र थाइरोइडमा चाहिँ खासै केही बढी पढ्नु पर्दैन। यसमा भनेको डिजिजहरूमा अलिक बढी फोकस गर्नुहोस् त्यसमा भएको, र बाँकीलाई चाहिँ नपढ्नुहोस्। र यो साइडमा पनि खासै त्यस्तो केही पढ्नु पर्ने जरुरी छैन। र हेरिहाल्नुहोस्, हाम्रो इक्जाममा मतलब इन्डोक्राइनोलोजीमा सबभन्दा इम्पोर्टेन्ट भनेको पिट्युटरी ग्ल्यान्ड हो के, त्योलाई एउटा पनि केही नछुटाल्ने हो, सबभन्दा इम्पोर्टेन्ट हो। र अब हेर्नुहोस्, पाराथाइरोइडमा त यति मात्र छ, त यति मात्र छ, यसमा पनि के पढ्नुपर्ने हुन्छ हेर्नुहोस्। पाराथाइरोइडमा के पढ्नुपर्ने हुन्छ हेर्नुहोस्। पाराथाइरोइड अनि पाराथाइरोइडको पनि टु काइन्ड भनेको चिफ, मतलब टु काइन्ड अफ सेल रहेछ यसमा पाउँछ, चिफ अनि अक्जिफिल। हेर्नुहोस्, यसमा भनेको पाराथाइरोइडमा फङ्सन छ पाराथर्मोन, अनि यसको चाहिँ हर्मोनमा मतलब यसको चाहिँ मतलब जुन डिजिज छ नि टेटनी अनि ओस्टियोपोरोसिस, यो भनेको यतिले पुग्नेछ। बाँकी चाहिँ यसमा पनि खासै केही पढ्नु पर्दैन। यति मैले लेखेको छु, के के लेखेको छु तपाईँले हेर्न सक्नुहुनेछ। यति यसरी सरसर पढिदिनुहोस्। मतलब एक्सेसमा अनि डिफिसियन्सीमा रिकेट्सिया, टेटानी के के छ योहरू मात्र पढ्नुपर्ने हुन्छ, भयो, खास यसमा पढ्नु पर्दैन। र म फेरि भनिरहेको छु तपाईँहरूलाई, हर्मोनवालामा सबभन्दा इम्पोर्टेन्ट भनेको पिट्युटरी ग्ल्यान्ड हो, त्यसमा भएको एउटा पनि केही नछोड्नुहोस्। र अब एड्रिनल ग्ल्यान्ड भयो। एड्रिनल ग्ल्यान्डको यो 4S जुन छ नि, 4Sले के छ हेर्नुहोस्, यो निमोनिक्स बनाएको छ नि त। Adrenal gland is also known as 4S gland, sugar metabolism, salt अनि सेक्स अनि सोर्स अफ इनर्जी। यो चारवटा म तपाईँहरूलाई बुझ्नुपर्ने हुन्छ, मतलब घोक्नुपर्ने हुन्छ, यो घोकिदिनुहोस्। र एड्रिनल ग्ल्यान्ड पनि सोधि नै रहनेमा पर्छ र यो पनि इम्पोर्टेन्ट छ, तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ खासै त्यति पढ्नु पर्दैन, यसको चाहिँ कसरी अलि राम्ररी लेख्ने हो त्यो मैले बताइदिन्छु र यसको नोट म आफ्नो फेसबुक पेजमा अपलोड गरिदिन्छु है। यसको नोट म आफ्नो फेसबुक पेजमा नोट मतलब पोस्ट गरिदिन्छु, त्यहाँ तपाईँले चेक गर्न सक्नुहुनेछ। लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु आफ्नो फेसबुक पेजको, र मेरो फेसबुक पेजलाई पनि तपाईँहरूले लाइक गरिदिनु होला र यो च्यानललाई पनि सबैजना सब्सक्राइब गरिदिनुहोस्, किनभने सधैँ इभिनिङ 6 PM एउटा भिडियो आउँछ नि आउँछ इन्ट्रान्स रिलेटेड। र तपाईँले फेसबुक पेजमा मेरो नोट पाइहाल्नुहुन्छ। अहिले चाहिँ तपाईँ मात्र सुन्नुहोस् के। हेर्नुहोस्, अब हेर्नुहोस्, एड्रिनल कर्टेक्समा मैले कसरी बनाएको छु त हेर्नुहोस्, एड्रिनल मतलब एड्रिनल ग्ल्यान्डमा कसरी बनाएको छु त, 4S gland भइहाल्यो, एड्रिनल कर्टेक्स, एड्रिनल मेडुला। यसमा पनि यो हेर्नुहोस्, जोना ग्लोमेरुलोसा, फेस्कुलोटा अनि रेटिकुलारिस, योहरू भनेको तपाईँको एकदमै इम्पोर्टेन्ट हुन गयो, यो राम्ररी पढ्नुपर्ने हुन्छ। एड्रिनल मेडुलामा हेर्नुहोस्, यसको क्रोमाफिल सेल भनेको इपिनेफ्रिन, नर इपिनेफ्रिन, यसलाई नै एड्रिनालिन, नर एड्रिनालिन भन्छ, यो पनि तपाईँले सोधिरहने क्वेसनमै पर्छ। र हेर्नुहोस्, र बाँकीको चाहिँ जुन जुन डिस्टिङ्ग्विस दुइटैको थियो नि, मतलब एड्रिनल कर्टेक्सको एड्रिनल मेडुलाको दुइटै लेखिदिएछु म। अनि यो यसरी तपाईँहरू लेखिहाल्नुहोस् र पढ्दा हुन्छ। यो नोट मैले त आफ्नो फेसबुक पेजमा अपलोड गर्ने दिन्छु, त्यहाँबाट तपाईँले उठाउन सक्नुहुनेछ। र यसमा भएको पनि मोस्ट इम्पोर्टेन्ट भनेको के हो, यो भयो, মানে कचिङ सिन्ड्रोम, एडिसन भयो, कन्स भयो। यो भनेको तपाईँलाई एकदमै सोध्ने क्वेसनमा पर्छ र तपाईँलाई घोक्नै पर्छ, रट्नै पर्छ, जसरी भए पनि रट्नै पर्छ। हेरिहाल्नुहोस् के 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 लेखेको छ। मतलब यो तपाईँहरूलाई सबभन्दा पहिला प्रायोरिटी, जतिको डिजिज छ नि, डिजिज भनेको सबभन्दा फर्स्ट प्रायोरिटी राखेर सबै तपाईँहरूले सकाउनु पर्ने हुन्छ है। कसरी के के पढ्ने मैले बताइदिएँ। यसमा चाहिँ हेर्नुहोस् कि एकदमै बढी छ, यसमा चाहिँ खासै त्यसरी पढ्नुपर्ने हुँदैन। कसरी के के पढ्ने हो, कुन कुनमा चाहिँ अलि राम्ररी मतलब फोकस गर्ने हो, र जुन डिप ब्ल्याक हुन्छ नि त्योहरू एकचोटि सबैमा पढिदिनुहोस् के। यो आयो साइड साइडमा लेखेको हुन्छ त्योहरू पनि हेर्नै दिने हो के, सबै पढ्ने हो। पेनियल ग्ल्यान्ड, अब पेनियल ग्ल्यान्ड आयो। पेनियल ग्ल्यान्डमा खासै त्यस्तो चाहिँ सोध्दैन, एक दुईवटा कुरा मात्र सोध्छ। के के सोध्छ म आफ्नो नोटबाट हेराइदिन्छु। यसमा चाहिँ खासै त्यस्तो पढ्नु पर्ने हुँदैन। हेर्नुहोस्, पेनियल ग्ल्यान्ड यति छ, तपाईँले स्क्रिनसट लिइहाल्नुहोस् बरु, नत्र म नोट पोस्ट गर्ने दिन्छु आफ्नो फेसबुक पेजमा जुन राम मण्डलले छ। र यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ, यति मात्र हो। मेलाटोनिन, सेरोटोनिन कहिलेकाहीँ सोधिदिन्छ, तर खासै यसमा चाहिँ सोध्दैन, यति हो। यो चाहिँ हाम्रो इन्ट्रान्सको लागि खासै बढी इम्पोर्टेन्ट छैन। योहरू चाहिँ बुकबाट खासै नपढ्नुहोस्, एकचोटि सरसर हल्का हल्का हेरिदिने हो, भयो। थाइमस ग्ल्यान्ड पनि खासै बढी इम्पोर्टेन्ट छैन, तर यसमा भएको पनि यो डार्क डिप ब्ल्याकहरू जुन जुन छ नि त्यो पढिदिनुहोस्। हेर्नुहोस् मैले नोटमा के कसो लेखेको छु। थलामस ग्ल्यान्ड, मतलब थाइमस ग्ल्यान्ड के के एकचोटि बिस्तारै हेरिहाल्नुहोस्, पज गरेर तपाईँहरू बरु हेर्न सक्नुहुनेछ। यसमा पनि खासै इम्पोर्टेन्ट छैन। के हुन्छ भन्नाले जुन इम्पोर्टेन्ट हुन्छ नि त्यसलाई म अलि मतलब अलि राम्ररी क्लियर गरेर हुन्छु के, मतलब अलि टाइम दिएर तपाईँहरूले मतलब बताइरहेको हुन्छु के, त्यसमा पनि तपाईँले फोकस गर्न सक्नुहुनेछ कि कुन इम्पोर्टेन्ट छ कुन इम्पोर्टेन्ट छैन। जस्तो कि एकदमै इम्पोर्टेन्ट कुन भयो, पिट्युटरी ग्ल्यान्ड भयो, अनि थाइरोइड ग्ल्यान्ड पनि इम्पोर्टेन्ट छ, र मतलब एउटा एड्रिनल ग्ल्यान्ड जुन छ नि एड्रिनल, यो तिनवटा ग्ल्यान्ड भनेको मोस्ट इम्पोर्टेन्ट र बाँकीलाई हल्का कम प्रायोरिटी गरेर पढ्ने हो। यसमा भएको डिजिज जुनहरू छ नि, डिजिज मैले किन किन भनिदिएँ, साइमन डिजिजहरू जुन भयो, अनि एक्जोप्थाल्मिक गोइटरहरू योहरू भयो नि, यो भनेको एकदमै इम्पोर्टेन्ट छ, योहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ र खासै बढी पढ्नु पर्दैन, तर नेमको मोडलमा एकदमै बढी दिएछ, यो पनि तपाईँहरू हेरिहाल्नुहोस् है।
अब यहाँ प्याङ्क्रियाज हेर्नुहोस्। प्याङ्क्रियाजलाई म किन यहाँ तपाईँहरूले भन्छु पढ्नको लागि, किनभने हेर्नुहोस् प्याङ्क्रियाज यहाँ तपाईँले छोड्नुभयो भने तपाईँको उता डाइजेस्टिभ सिस्टममा पनि आउन जान्छ। त्यही भएर चाहिँ प्याङ्क्रियाज भनेको तपाईँले यहाँ मिस गर्नुभयो भने उता जान्छ, उता मिस गर्नुभयो भने यहाँ आउँछ। यो तपाईँको इम्पोर्टेन्टमै पर्छ र यसमा के के सोध्छ त्यो पनि मैले बताइदिन्छु र यसमा पनि पढ्नुपर्ने हुन्छ। म टिकै लगाइदिन्छु ल। प्याङ्क्रियाजमा त एकदमै राम्ररी दिएकै छ। हेर्नुहोस् मैले कुन कुनमा टिक लगाएँ सबै पढिदिने हो, सबै पढिदिनु। अनि ग्लुकागोनलाई के भन्छ अल्फा सेल, इन्सुलिनलाई बिटा सेल। यो भनेको तपाईँहरूलाई भुल्नु परेन है, एकदमै इम्पोर्टेन्ट, सबै पढ्नुपर्ने हुन्छ। र लास्टमा के के एमओई आइओई के आई के के लेखेको छ यो सबै योहरू पढिदिने हो, योहरू पढिदिने हो। यसमा पनि टकटक हल्का हल्का यसो पढिदिनु हो, बढी चाहिँ डेप्थ नजाने हो। तर यो चाहिँ बिटा सेल भयो, अल्फा सेल भयो, योहरू तपाईँहरूले बिर्सनु भएन। सोमाटोस्ट्याटिनलाई के भन्छ रे डेल्टा सेल भयो। अनि प्याङ्क्रियाटिक पोलिपेप्टाइडलाई एफ सेल भन्छ, भनेको इन्हिबिट गल ब्लेडर गर्छ। अनि यसमा पनि इन्हिबिट के सेक्रेसन अफ के ग्लुकागोन एन्ड इन्सुलिन गर्छ, मतलब डेल्टा सेलले, मतलब सोमाटोस्ट्याटिनले। यो तपाईँहरूले बिर्सनु भएन, यो भनेको इम्पोर्टेन्टमै आउँछ, एकदमै इम्पोर्टेन्टमा भन्दा पनि हुन्छ है। यो तपाईँहरूलाई मतलब तपाईँहरूको प्याङ्क्रियाजमा एकदमै इम्पोर्टेन्ट छ कि इन्डोक्राइनोलोजीमा पनि काम लागिहाल्छ र उता डाइजेस्टिभ सिस्टममा पनि काम लागिहाल्छ। त्यही भएर चाहिँ तपाईँहरू प्याङ्क्रियाजलाई राम्ररी पढिहाल्नुहोस्। नोटमा म खासै यसमा हेराउँदिनँ, त्यस्तै छ, मैले के के भनिदियो पढ्नको लागि मतलब पढिदिनुहोस् भयो त्यति। हेर्नुहोस् मतलब हल्का मैले मात्र हेराएको छु अहिले भयो। अब हेर्नुहोस् स्टोमकमा त खासै छैन। ड्युडेनमा पनि तपाईँहरूलाई के पढ्नु, अब यो अब एउटा कुरा सुनिहाल्नुहोस्, यो प्याङ्क्रियाज छ नि, प्याङ्क्रियाज भन्दा तल अब चाहिँ इन्डोक्राइनोलोजीमा खासै सोध्दैन यो, अब तपाईँहरूको चाहिँ डाइजेस्टिभ सिस्टममा गइहाल्यो, यो तपाईँहरू बुझिहाल्नुहोस्। योबाट खासै यता चाहिँ सोध्दैन, सोधिरहेको हुँदैन। यो कहिलेकाहीँ अल्फा सेलहरू बिटा सेलहरू सोधिन्छ, नत्र यसबाट खासै सोध्दैन। र ड्युडेनममा पनि अब तपाईँलाई यहाँ मैले भनिदिएँ कि यहाँ तपाईँले छोड्नुभयो भने उता डाइजेस्टिभ सिस्टममा आइहाल्छ, त्यही भएर चाहिँ तपाईँहरू यहीबाट पढिदिनुहोस्। र ड्युडेनमको पनि थोरै त छँदैछ, सबै पढिदिनुहोस्। इन्टेस्टाइनको पनि सबै पढिदिनुहोस्, तर खासै यति बढी इम्पोर्टेन्ट छैन। तर यो जुन किडनी भयो नि आरइएन एनआइएन अनि आरइएनआइएन हुन्छ नि, भनेको यसमा चाहिँ तपाईँहरू एकदमै झुकिरहेको हुन्छ कि आरइएनआइएन छ, आरइएनएनआइएन छ, यसमा चाहिँ तपाईँहरू नझुक्नुहोस्, राम्ररी पढिहाल्नुहोस् र एकचोटि सरसर पढिदिनु, यसमा बढी टाइम नदिनु। लिभरमा पनि खासै त्यस्तो टाइम चाहिँ दिने होइन। अहिले चाहिँ तपाईँलाई मतलब बायोलोजिस्ट बन्नु छैन, एकदमै डेप्थमा पढ्नु छैन, चाहिने कुरा चाहिँ मात्र पढ्ने छ। यसमा चाहिँ खासै त्यति बढी चाहिँ टाइम नदिने हो, यति भयो। अनि यताको पनि म चाहिँ के भन्छु भन्नाले यसमा पनि बढी चाहिँ फोकस नगर्नुहोस्। म एकचोटि मैले तपाईँहरूलाई यसमा चाहिँ डेप्थ जाँदै जाँदैन, यसमा पनि मैले डेप्थ जाँदैन। जुन जुन हाइलाइटेडहरू छ साइड साइडमा आइओएम केहरू लेखेको छ त्योहरू चाहिँ सर पढिदिनु हो। अनि यसमा चाहिँ पनि बढी फोकस नगर्ने हो। मैले अलि मतलब इम्पोर्टेन्ट भएकोमा म आफै चाहिँ तपाईँहरूलाई राम्ररी बताइदिएछु कुन कुन इम्पोर्टेन्ट छ कुन कुन इम्पोर्टेन्ट छैन भनेर। यसरी चाहिँ तपाईँहरू पढ्नुहोस्। र योभन्दा उताको जति छ नि यो च्याप्टरमा सोध्दैन, तपाईँको डाइजेस्टिभ सिस्टममा सोधिहाल्छ। र उता हार्मोनहरू मैले बताइ नै दिएँ र मेरो नोट चाहिँ तपाईँहरूले पाइहाल्नुहुन्छ फेसबुक पेजमा। र यो भिडियोलाई तपाईँहरू सबैजनाले लाइक गरिदिनुहोस्, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई पनि लाइक गरिदिनुहोस्। यति भयो। अनि भोलि फेरि तपाईँहरूको आउँछ र मैले भनिदिए नै छु कि तपाईँहरूलाई अहिले चाहिँ के जान्छ भन्नाले सबैभन्दा पहिला तपाईँहरूको बायोलोजी जोलोजी सक्छ, अनि त्यसपछि बिस्तारै अरूको सब्जेक्ट पनि आउँदै गर्छ क्या। र हरेक दिन इभिनिङ 6 PM मेरो च्यानलमा भिडियो आउँछ नै आउँछ। र कुनै दिन यस्तै मिस भइहाल्यो भने त्यो केही इस्युको कारणले हुन सक्छ, नत्र चाहिँ सधैँ आउँछ है। ल धन्यवाद।